नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपाल कम्प्युटर एसोसिएसनका महासचिव चिरन्जिवी अधिकारीज्यूसँग कुराकानीहरू गर्न गइरहेका छौँ र उहाँसँग चाहिँ हामीले विशेष गरी सूचना प्रविधिको क्षेत्रका अवसर, चुनौती, साथै हालै सार्वजनिक भएको बजेटले चाहिँ जुन रूपमा सूचना प्रविधिको क्षेत्रलाई सम्बोधन गरेको छ, यो सम्बोधनबाट चाहिँ कतिको आशा गर्ने ठाउँहरू छन् र भोलिका दिनमा हामीले गर्नुपर्ने चाहिँ नि पहलहरू के के छन् भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। चिरन्जिवी अधिकारी सूचना प्रविधि क्षेत्रका एक दिग्गज व्यक्तित्व हुनुहुन्छ। सूचना प्रविधि विज्ञका रूपमा चिरपरिचित अधिकारी नेपालको सूचना प्रविधि क्षेत्रको साझा छाता संस्था कम्प्युटर एसोसिएसन अफ नेपाल अर्थात् क्यानका महासचिव समेत हुनुहुन्छ। सन् 2006मा स्थापित क्यान नारायणीको संस्थापक कोषाध्यक्ष हुँदै क्यानमा केन्द्रीय सदस्य र सचिवको जिम्मेवारी वहन गर्दै अघिल्लो निर्वाचनमा लोकप्रिय मतसहित उहाँ उक्त मुकामसम्म पुग्नु भएको हो। चितवनमा जन्मनुभएका अधिकारीले सूचना प्रविधि अर्थात् आइटीमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभएको छ। करिब 2.5 दशकदेखि निरन्तर रूपमा आईटी क्षेत्रमा सक्रिय उहाँ नेपालस्थित dedicated cyber security company one cover प्रालीका संस्थापक एवं प्रबन्ध निर्देशक हुनुहुन्छ। साइबर सुरक्षा विज्ञ समेत रहनुभएका अधिकारी नेपाल सरकार प्रतिलिपि अधिकार कार्यालयमा सूचना प्रविधि विज्ञका रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यसो त उहाँ प्राध्यापन पेसामा समेत आबद्ध रहँदै आउनुभएको छ। यसका अलावा उहाँ सूचना प्रविधि सम्बद्ध अन्तर्राष्ट्रिय संस्थाहरू आइसाका, OWASP, cloud security alliance आदिको सदस्य समेत हुनुहुन्छ। सूचना तथा प्रविधिको क्षेत्रमा अधिकारीले पुर्याउँदै आउनुभएको योगदानको कदरस्वरूप उहाँलाई आइसिटी एक्सिलेन्स अवार्डबाट समेत सम्मानित गरिएको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
हस्, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
हाल अब यो क्लोजिङ पनि लागेको छ होइन। आईटी सेक्टरको बिजनेसहरू पनि अब लास्ट इयर जुन कोरोना भइसकेपछि most of the startup business र गभर्मेन्टको आईटी टेन्डरहरू चाहिँ धेरै नै कम भएको छ। अनि जति छ बिजनेस त्यसलाई चाहिँ अलिकति फिनिसिङतिर लागिरहेको छु।
पछिल्लो समयमा चाहिँ सूचना र प्रविधिको क्षेत्रले विश्वव्यापी रूपमै फड्को मार्दै चाहिँ गएको देखिन्छ होइन। नेपाल समेत यसबाट चाहिँ अछुतो चाहिँ छैन। अहिले पछिल्लो डाटाहरूलाई हेर्ने हो भने पनि लगानी विस्तार साथै निर्यातको चाहिँ बाट व्यापारबाट पनि लाभ लिने, रोजगारी सिर्जना लगायतका अर्थतन्त्रसँग जोडिएका जति पनि सवाल छन् यसमा चाहिँ आईटी सेक्टरको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। यो पृष्ठभूमिमा जस्तो यहाँ त कम्प्युटर एसोसिएसन अफ नेपालको महासचिव पनि हुनुहुन्छ होइन, नेपालको अहिलेको चाहिँ अवस्थालाई हेर्दा र विश्वव्यापी जुन सिनारियो छ कम्प्यारिजनमा चाहिँ नि नेपाल अहिले कुन अवस्थामा छ भन्ने लाग्छ यहाँलाई?
अब हजुरले भने जस्तै सरकारले पनि यसलाई विशेष क्षेत्रको रूपमा चाहिँ धेरै भाषणहरूमा, बजेटमा लगायत थुप्रै ठाउँहरूमा देखिन्छ हामीले। किन यसको देखियो भन्दा यसको प्रभावकारिता बढ्यो। अहिलेकोमा चाहिँ डिजिटल अर्थतन्त्र, जुन डिजिटल अर्थतन्त्रमा सूचना प्रविधि क्षेत्रले चाहिँ जबरजस्त एउटा चाहिँ इन्टरभेन्सन गरेको छ। जुन सरकारले अहिले तपाईँले नै भनिहाल्नुभयो, लास्ट इयरको एउटा रिपोर्टबाट, एउटा संस्थाले गरेको एउटा प्रारम्भिक रिपोर्टबाट पनि 67.8 अर्ब जति चाहिँ तपाईँको आईटी प्रोडक्ट र सर्भिस एक्सपोर्ट गरे बापत जुन सरकारको चाहिँ एउटा चाहिँ उसमा च्यानलमा आएको छ, थाहा पाएको छ र सरकारले थाहा पायो कि ओहो यो आईटी भनेको त एकदम महासागर रहेछ, यसबाट चाहिँ देशलाई चाहिँ समुन्नत गर्न सकिन्छ र यसलाई चाहिँ आर्थिक रूपमा चाहिँ यसैबाट चाहिँ देशले फड्को मार्न सक्छ भन्ने कुरा चाहिँ एउटा भाव, एउटा फिलिङ्स एउटा चाहिँ जनमानसमादेखि लिएर टप लेभल ब्युरोक्रेसीदेखि लिएर लिडरहरूमा त्यो परिसकेको छ। त्यति पर्दा पर्दा पनि नेपालको स्थिति ग्लोबल म्यापमा तपाईँ हेर्नुहुन्छ भने नलेज स्किलको पार्टमा, यहाँको मेन पावरको पार्टमा, यहाँको आईटी प्रोफेसनल पार्टमा, यहाँको आईटी ग्रेजुएट पार्टमा चाहिँ खासै भिन्नता छैन। जसरी तपाईँको US, European country, most of the South Asian कन्ट्रीहरूलाई focus गर्छु म अझ, भनौँ न बङ्गलादेश, श्रीलङ्का, भुटान, इन्डिया, पाकिस्तान लगायतका देशहरूमा जुन लेभलको ग्रुमिङ र टेक्नोलोजी एडप्टेसन छ एज अ इन्डिभिजुअलको पार्टमा, त्यसमा खासै चेन्ज छैन। नेपालीहरू कुनै पनि देशको एक्सपर्टभन्दा कुनै पनि कमीमा स्किल लेभलमा चाहिँ कमी छैन। अहिले कस्तो सिनारियो छ भन्दाखेरि तपाईँको नेपाल सरकार र जुन आईटी इन्डस्ट्रीको जुन ग्याप छ, जुन डिजिटल डिभाइड छ, जुन आइटीलाई जसरी बुझ्नुपर्ने छ, जसरी आइटीलाई ग्रुमिङ गर्नुपर्ने छ, जहाँनिर चाहिँ लुपहोल हो, जहाँ ग्याप हो, जहाँ चाहिँ रुट कज पत्ता लगाएर जहाँ ट्विस्ट गर्नुपर्ने हो, त्यो लेभलसँग चाहिँ अझै भइसकेको छैन।
यहाँ त कम्प्युटर एसोसिएसन अफ नेपालको महासचिव हुनुहुन्छ होइन, क्यानको चाहिँ सङ्गठनात्मक संरचना चाहिँ के कस्तो छ र यहाँ आबद्धताको सदस्यताको हिसाबले चाहिँ कस्तो खालको इन्टिटीहरू चाहिँ यहाँ चाहिँ समाहित हुनुहुन्छ, यो विषयमा चाहिँ अलिकति केही प्रकाश पारिदिनुहोस् न।
सूचना प्रविधि क्षेत्रको निजी क्षेत्रको चाहिँ सर्वोच्च संस्था क्यान महासङ्घमा हामी चारवटा सेक्टरमा चाहिँ मेम्बरहरू हुन्छ, सदस्यताहरू हुन्छ। भर्खर तपाईँले आइटीमा ब्याचलर गरेको विद्यार्थीदेखि लिएर चाहिँ आइटीमा पोलिसी एक्सपर्टहरू पनि यसका सदस्यहरू छन्। तपाईँको चाहिँ भर्खर खोलेको स्टार्टअप कम्पनीदेखि लिएर ठुला एनडिसी एनसेलसम्म अथवा ठुला सफ्टवेयर कम्पनीहरूसम्म यसका मेम्बरहरू छन्। यसमा हामी कुनै विभेदकारी छैन। हामी सबैलाई सूचना प्रविधि क्षेत्रमा लाग्ने विद्यार्थीदेखि एक्सपर्टसम्म, सूचना प्रविधिमा भएका आईटी प्रोजेक्टका कन्सेप्ट र कम्पनीदेखि सानो स्टार्टअप कम्पनीदेखि लिएर ठुलो बिग हाउससम्म हाम्रो सदस्यहरू हुनुहुन्छ। विशेष गरी हामी इन्डिभिजुअल मेम्बर, इन्स्टिट्युसनल मेम्बर र अर्को चाहिँ सूचना प्रविधि क्षेत्रमा चाहिँ काम गर्ने संस्थाहरू, साइबर सेक्युरिटी संस्थाहरू, आइएसपीहरूको एसोसिएसनहरूदेखि लिएर सूचना प्रविधि क्षेत्रमा काम गर्ने एनजिओहरू, आइटीका अर्गनाइजेसनहरू पनि हाम्रो सदस्यहरू छन्। 70वटा जिल्ला मध्येमा हामी 3वटा जिल्ला चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरलाई चाहिँ भ्याली केन्द्र पर्छ र बाँकी 74वटा जिल्लाका सूचना प्रविधि क्षेत्रमा काम गर्ने व्यवसायीदेखि लिएर विद्यार्थीसम्म, पोलिसी एक्सपर्टदेखि सानो स्टार्टअपसम्महरूलाई हामीले चाहिँ सदस्यहरू वितरण गर्छौँ। हाम्रो कुनै यसमा चाहिँ विभेदकारी छैन। यो नेपालको सबभन्दा ठुलो चाहिँ लार्जेस्ट भोल्युम भएको चाहिँ एउटा सूचना प्रविधि क्षेत्रको छाता सङ्गठन हो। अब हाम्रो संरचना तपाईँले भने जस्तै चाहिँ जुन अहिले आइरहेको इस्युहरू आइरहेछ होइन, चाहिँ जिल्ला मैत्री चाहिँ क्यान भएन होइन, केन्द्रीय मैत्री भयो। जुन हाम्रो संरचनामा चाहिँ 100%मा हाम्रो अहिले चाहिँ मतभार भनेको 70% भनेको काठमाडौँ, ललितपुर, भक्तपुरको मात्र छ र 30% मतभार भनेको चाहिँ तपाईँको 74वटा जिल्लाको छ। जिल्लाका थुप्रै साथीहरूले यसमा लबिङ गर्नु रहनुभएको छ, यसमा क्वेसनहरू उठाउनु भएको छ, होइन है विभेद हुनु भएन है, क्यानको संरचना चेन्ज गर्नुपर्छ, क्यानमा चाहिँ 70% चाहिँ उपत्यकाको चाहिँ प्रेजेन्स हुने मतभारमा र त्यत्रो चाहिँ 74वटा जिल्लाको चाहिँ जम्मा 30% हुने भनेर उहाँहरूले उठाउनु भएको छ। यसमा पनि हामीले विधान महाधिवेशन गर्दैछौँ। त्यो विधान महाधिवेशन मार्फत हामी एटलिस्ट पनि क्यान महासङ्घ चाहिँ एउटा जिल्ला मैत्री छ, एटलिस्ट पनि हामी चाहिँ 50% एउटा एक खालको चाहिँ माइन्ड मेकअप छ टप लेभलमा सूचना प्रविधिमा लागेका र क्यान महासङ्घका एउटा प्रेसिडेन्ट भइसकेका लिडरहरूको चाहिँ एउटा माइन्डसेट के छ, यो विभेद छ, यसलाई हामी एटलिस्ट पनि 50% पुऱ्याउनुपर्छ। हामीले चाहिँ हाम्रो विधान संशोधन गरेर चाहिँ जिल्ला मैत्री क्यान बनाउनुपर्छ। अब भनेको स्थानीय तहबाट नै क्यान चल्नुपर्छ। अब त स्थानीय तहमा चाहिँ दूर दराजको चाहिँ सूचना प्रविधि लागेका साथीहरूलाई बढी इन्भल्भमेन्ट गराउनुपर्छ भन्ने कुरा चाहिँ क्यान महासङ्घको लिडरसिपमा पनि त्यो चाहिँ एउटा चाहिँ पर्सेप्सन थट्सहरू बसेको छ। इभन म पनि जिल्ला मैत्री हुनुपर्छ भन्ने चाहिँ एउटा क्याम्पेनर भएको नाताले चाहिँ यो क्यानलाई चाहिँ दूर दराजमा सूचना प्रविधिको नलेज स्किलको हब र स्किल ट्रान्सफरको पार्टमा क्यानमा अहिले चाहिँ हामी युवा मैत्री क्यान र क्यानमा चाहिँ नलेज र स्किलको पार्टहरूलाई इन्फोटेक मात्र होइन है, होइन एउटा भाष्य पनि छ नि, क्यान भनेको हार्डवेयरको मात्र संस्था हो भन्ने पनि म सुन्छु। त्यो भाष्यलाई हामीले चिर्नको लागि चाहिँ हामीले सफ्टवेयर समिट, सफ्टवेयरहरूको वर्कसप, ब्लकचेन र एआईको वर्कसप, एसोसिएट प्लेनरी मिटिङ, B2B summit होइन लगायतका आइसिटी कन्फरेन्सहरूको लगायत हामीले चाहिँ जुन नलेज र स्किललाई ट्रान्सफर गर्ने पार्टहरू गरेर यसलाई अलिकति रिफर्म गरेर क्यान महासङ्घलाई चाहिँ एउटा रिफर्म गरेर चाहिँ लाने प्रयासमा छौँ। हामी होप गरौँ अब आउने क्यान महासङ्घको विधान महाधिवेशनमा चाहिँ जिल्ला मैत्री क्यान बन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
आईटी सेक्टरलाई अझ अगाडि बढाउनको लागि चाहिँ क्यानले मुख्य रूपमा चाहिँ नि के के कामहरू चाहिँ गर्दै आएको छ भन्ने सन्दर्भमा पनि संक्षेपमा चाहिँ केही प्रकाश पारिदिनुहोस् न।
सबैभन्दा पहिलो कुरा चाहिँ क्यान फर्मेसन भइसकेपछि नेपालमा आईटी पोलिसी हुनुपर्छ, आईटी एक्ट हुनुपर्छ होइन, पोलिसी र ल हुनुपर्छ, यसले गभर्न गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ, पोलिसी फ्रेमवर्क हुनुपर्छ भन्ने क्यानको इनिसिएसनमा नै नेपालमा कम्प्युटर भित्रिनेदेखि लिएर इन्टरनेट भित्रिनेदेखि लिएर वुमन्स डे हुन्छ, लेबर डे हुन्छ, हामी आइटीको डे खै भनेर आइसी डे पनि हुनुपर्छ भनेर जुन इनिसिएटिभ गरेको छ। नेपालको अलमोस्ट तपाईँको पोलिसी एडभाइजरी, आइटीको ल, पोलिसी, गाइडलाइन, डिरेक्टिभहरूमा आइटीको चाहिँ पहिलेदेखि नै एडभाइजरी सर्भिसहरू छ र नेपाल गभर्मेन्टले पनि क्यानलाई स्टेक होल्डरको रूपमा लिएको छ, तर जति लिनु पर्ने त्यति लिएको छैन। स्टेक होल्डरको रूपमा लिएर हामीसँग एडभाइजरीहरू चाहिँ लिनुहुन्छ र हामीले पोलिसीहरूमा क्यानको मुख्य उद्देश्य भनेको एउटा चाहिँ पोलिसी रिफर्म र पोलिसीलाई टाइमली अपडेट गराउनु र नेपालमा भएको लहरूलाई चाहिँ इन्डस्ट्री फ्रेन्डली बनाउनु पार्टमा क्यानले एउटा भूमिका खेलेको छ। क्यान महासङ्घले एउटा चाहिँ पोलिसीमा चाहिँ हुनुपर्छ भनेर लबिङ गरेको छ।
जति गर्नुपर्ने त्यो पुगेको छैन, त्यो हामी पनि रियलाइज गर्छौँ। हामीले जति सोचेछौँ, हामीले जति इन्डस्ट्रीलाई चाहिँ न्याय दिनुपर्छ, जति हामीले इन्डस्ट्रीको चाहिँ ग्रुमिङको लागि जुन लेभलको चाहिँ एक्सपर्टिज सो गर्नुपर्छ त्यो हामीले गरिसकेको छैनौँ। त्यो लेभलमा चाहिँ क्यान पनि केही हदसम्म कमजोरी छ, हामी आफ्नो कमजोरी स्वीकार्छौँ। तर गभर्मेन्ट, क्यान, स्टेक होल्डरहरूको एउटा कन्सल्टेसन भयो भने चाहिँ यसले एउटा ग्राभिटी लिन्छ। अब अर्को चाहिँ तपाईँको इन्डस्ट्रीको चाहिँ इस्युजहरू, नेपालको आईटी इन्डस्ट्रीमा के छ त च्यालेन्ज? जस्तै तपाईँले अहिले हेर्नुभयो भने अझै पनि ल्यापटप चाहिँ विलासिताको डिभाइस अथवा इलेक्ट्रोनिक डिभाइस भनेर 5% लगाइन्छ। एउटा चाहिँ तपाईँको माइक्रोसफ्ट टिम र जुम युज गर्ने व्यक्ति, एउटा सरकारी कर्मचारी अथवा सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरूको लागि एउटा नेसेसिटी गुड्स लागेलाई पनि 5% एक्स्ट्रा ड्युटी लगाइएछ। यो चाहिँ विभेदकारी छ, यो प्र्याक्टिकल छैन, यसको चाहिँ पुनर्विचार गर्नु पर्यो भनेर हाम्रो माग छ। किन भन्दाखेरि तपाईँको 3 लाख पर्ने पनि ल्यापटप हुन्छ, 5 लाख पर्ने पनि हुन्छ, 50,000 पर्ने पनि हुन्छ, 30,000 25,000 पर्ने ट्याब्लेट पनि हुन्छ। त्यसलाई अलिकति क्याटेगोरी वैज्ञानिक भएन कि भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ भएर हामीले नेपाल सरकारलाई चाहिँ एउटा ज्ञापन पत्र पनि बुझाएका छौँ। अर्को कुरा तपाईँ सफ्टवेयर इन्डस्ट्री, अब नेपाल समृद्धि हुने भनेको सफ्टवेयर हो। नेपाली यङ ब्रेनहरूले बनाएको एप्लिकेसन्सहरू, नेपाली यङ ब्रेनहरू, माइन्डहरूले बनाएको टुल्सहरू, टेक्निक्सहरू, एप्लिकेसनहरू चाहिँ विश्व बजारमा चलिरहेछन्। विश्वले हाम्रा चाहिँ मेन पावरहरूलाई चाहिँ युटिलाइज गरिरहेको छ। तर हामी नेपालीहरूको नेपालीले बनाएको सफ्टवेयरहरू चाहिँ विभिन्न हाउगुजीहरूमा सफ्टवेयरमा प्रब्लम आयो भन्ने नाममा नेपालीले बनाएको राम्रो हुन्न भन्ने एउटा चाहिँ पर्सेप्सन भाष्य क्रिएट गरेर जुन चाहिँ नेपाली सफ्टवेयरहरूलाई र नेपाली अन्टरप्रिनरहरूलाई, नेपाली इन्डस्ट्रीहरूलाई निरुत्साहित गर्ने जुन बाटोमा छन् केही मान्छेहरू लागेको छ, विशेष गरी म फाइनेन्सियल सेक्टर र टेलिकम सेक्टरमा भन्छु, त्यो बाटोलाई हामीले रोक्न सक्नुपर्छ। त्यो रोक्नु भनेको हामीले public procurement monitoring office PPMO अफिसको जुन सफ्टवेयर खरिद प्रक्रिया छ त्यसलाई नै हामीले परिमार्जित गर्नुपर्छ। आजको दिनमा तपाईँले हेर्नुभयो भने रोड बनाउँदाखेरि, बिल्डिङ बनाउँदाखेरि गर्ने टेन्डर प्रक्रिया र सफ्टवेयर खरिद गर्दाखेरि हुने टेन्डर प्रक्रिया सेम छ। यसले आईटी इन्डस्ट्रीलाई आईटी हब बनाउँछ भन्ने नेपाल सरकारको जुन सपना छ त्यसलाई चाहिँ ठुलो हदसम्म चाहिँ यसले चकनाचुर बनाउँछ, यसले निरुत्साहित गर्छ।
जस्तो कार्यक्रमगत रूपमा चाहिँ नि कस्ता खालका कार्यक्रमहरू चाहिँ ल्याउनु भएको छ यहाँहरूले?
अब विशेष गरी अहिले पहिला तपाईँको काठमाडौँमा मात्र क्यान इन्फोटेक भन्ने हुन्थ्यो। क्यान इन्फोटेकलाई तपाईँको एउटा टेक्नोलोजी सो, एउटा चाहिँ ब्रान्ड एक्सपो मात्र नभएर हामीले पछिल्लो चरणमा स्टार्टअप प्याभिलियनहरू, कलेज प्याभिलियनहरू, आईटी प्रोजेक्ट प्याभिलियनहरूलाई पनि राखेर नेपालमा भएका रिसर्चरहरूले गरेको चाहिँ रिसर्च पेपरहरूलाई पनि सोकेस गरेर हामीले क्यान इन्फोटेकलाई चाहिँ एउटा इन्फोटेक मात्र होइन, एक्जिबिसन हो, यो चाहिँ पिपलहरूको चाहिँ एक्सपर्टहरूको सोकेस हो भन्ने हिसाबले लगेका छौँ र हरेक प्रदेशमा चाहिँ हामीले गरिरहेका छौँ। क्यानले अर्को एउटा चाहिँ माइलस्टोन के छ भन्दा बिजनेस टु बी समिट भनेको डिस्ट्रिब्युटरदेखि इम्पोर्टरदेखि रिसेलरसम्म, केन्द्रदेखि एउटा चाहिँ दुध स्थानीय तहसम्म हामी साउन 11 गते चाहिँ B2B summit गर्दैछौँ। त्यसमा हामी नेपालमा भएका सफ्टवेयर इन्डस्ट्रीका चाहिँ सफ्टवेयर प्रोडक्सन हाउसहरू, हार्डवेयर इन्डस्ट्रीका, नेटवर्क इन्डस्ट्रीका र ग्लोबल कम्पनीहरूलाई पनि एकै ठाउँमा एभरेस्ट होटलमा साउन 11 गते चाहिँ B2B summit गर्दैछौँ। यो पनि क्यानको एउटा चाहिँ माइलस्टोन प्रोजेक्ट हो। अर्को हामी रिसेन्टली चाहिँ एसोसिएट प्लेनरी मिटिङ भनेर असार 29 गते गर्दैछौँ। यसमा हामीले तपाईँको विभिन्न देशहरूको मोर देन 11-12वटा देशहरूको, 15वटा देशभन्दा बढी देशहरूको लागि नेपालमा बोलाएर नेपाल र अरू देशहरूमा एक्सचेन्ज के गर्न सकिन्छ त, आउटसोर्सिङ कामहरू, बिजनेस प्रोसेस आउटसोर्सिङको पार्टहरूदेखि लिएर नलेज आउटसोर्सको पार्टहरूदेखि लिएर रिसोर्स सेयरिङको पार्टहरूदेखि लिएर हामी बाइल्याटरल चाहिँ कोलाबोरेसनहरू के गर्न सकिन्छ भनेर हामीले विभिन्न देशहरूको बोलाएर एउटा चाहिँ नेपालमा चाहिँ हामी सूचना प्रविधिको चाहिँ सम्मेलन, विश्व सम्मेलन गर्दैछौँ असार 29 गते। त्यस लगत्तै हामी चाहिँ एउटा चाहिँ आईटी एजुकेसन फेयर गर्दैछौँ। त्यसमा क्यानले गर्ने एकाडेमिक इन्स्टिट्युसन र आईटी इन्डस्ट्रीको एउटा ब्लेन्ड गरेर इन्डस्ट्रीले चाहिने डिमान्ड चाहिँ एकाडेमिक सेक्टरले परिपूर्ति गर्छ गर्दैन त, त्यो डिमान्ड चाहिँ फुलफिल गर्छ गर्दैन, वेयर is the gap होइन, एकाडेमिक इन्डस्ट्रीमा ग्याप के छ, त्यसलाई एउटा क्यान महासङ्घले चाहिँ फिनिसिङ स्कुल कन्सेप्ट लिएर आएर ब्रिजिङ कोर्स होइन, ब्याचलर कम्प्लिट भइसकेपछि 1 इयर्स इन्टर्नसिप गर्नलाई फिनिसिङ स्कुल कन्सेप्ट ल्याएर इन्डस्ट्रीको लागि रेडी गर्ने मेन पावर भनेर हामी त्यो एक्जिबिसन गर्दैछौँ। अर्को हामी ब्लक चेन एआईको वर्कसपहरू 7वटा प्रदर्शन गर्ने प्लानिङ गर्दैछौँ होइन। इनोभेसन समिटदेखि लिएर हामीले विभिन्न जिल्लाहरूमा एउटा डिजिटल लिट्रेसीको पार्टहरू, साइबर सेक्युरिटी अवेरनेस पार्टहरू अनि वेब कम्पिटिसनहरू होइन देखि लिएर युवाहरूलाई एउटा स्टार्टअप मेला, स्टार्टअप इनोभेसनको पार्टहरूलाई पनि स्टार्टअप पोलिसीमा इन्टरभेन्सन गर्ने, स्टार्टअप पोलिसी जुन सरकारले ल्यायो, सूचना प्रविधिमा आधारित उद्यमशीलता एकदमै राम्रो शब्द, स्टार्टअपहरूले पाउने जुन फन्ड छ 20-25 लाख फन्ड छ, त्यो लोन लिँदाखेरि लिने प्रोसेसभन्दा पनि कम्प्लिकेटेड छ। तपाईँ कुनै पार्टीका कार्यकर्ताहरू बाहेक, त्यो नियरेस्ट डियरेस्ट बाहेक अरू पब्लिक लेभलको मान्छे मलाई लाग्छ 10% भन्दा बढी चाहिँ त्यो स्टार्टअपबाट फन्डिङ पाउँदैन। जबसम्म त्यो प्रोसेसलाई अटोमेसन गरिँदैन र जबसम्म त्यो प्रोसेसलाई सिम्प्लिसिटीमा लाइँदैन तबसम्म त्यो स्टार्टअप पोलिसीमा भएको फन्ड चाहिँ त्यति युटिलाइज हुन्न। सरकारले पैसै दिनु पर्दैन, ट्याक्स छुट दियोस् न, 5 वर्ष 10 वर्ष ट्याक्स छुट दियोस्। स्टार्टअप पोलिसीलाई चाहिँ विभिन्न चाहिँ ब्युरोक्रेसी हर्डल्स र चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भइरहेछ होइन, लिगल चाहिँ ह्यासलहरूबाट चाहिँ मुक्त पाउनु पर्यो, ट्याक्स चाहिँ फेसिलिटी पाउनु पर्यो। त्यो भने IT सेक्टरले त्यसै ग्रुपिङ पाउँछ। गाउँमा भएको चाहिँ ब्रेन, गाउँमा भएको एक्सपर्ट, सुपर माइन्ड भएका चाहिँ पिपलहरूले एउटा प्लेटफर्म पायो भने त नेक्स्ट लेभलमा जान सक्छ नि त। त्यो खालको प्लेटफर्म बिजनेस इन्भाइरोमेन्टको लागि चाहिँ सरकारले चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कुनै पनि सेक्टरलाई चाहिँ अगाडि बढाउनको लागि रिसर्च चाहिँ निकै महत्त्वपूर्ण चाहिँ एउटा पाटो चाहिँ मानिन्छ होइन। यसमा लगानी जति राज्यले चाहिँ बेसी गर्यो, जति बढी गर्यो, त्यति चाहिँ अझ प्रस्फुटन हुने चाहिँ अवसर चाहिँ पाउँछ विदेशमा चाहिँ। त्यही भएर रिसर्चमा धेरै लगानी हुँदै आएको छ पनि भनिन्छ होइन, यो सत्य पनि हो। जस्तो सरकारले चाहिँ बजेट पनि ल्याएको छ, 81 देखि 91 आईटि दशकको रूपमा मनाउन पनि गइरहेका छौँ होइन। त्यसै गरेर चाहिँ सरकारले बजेटमा पनि अहिले 590 मिलियनको चाहिँ नि बजेट चाहिँ एलोकेसन गरेको छ होइन। बिस्तारै आइटीलाई पनि सरकारले चाहिँ प्राथमिकता दिएको जस्तो चाहिँ देखिन्छ होइन। जुन अब रिसर्चकै पाटोमा जाउँ होइन, सरकारले जसरी बजेट ल्याउँछ त्यसले रिसर्च गर्नको लागि कतिको मार्ग प्रशस्त गर्छ र कानुनी रूपमा पनि चाहिँ नि रिसर्चको पाटोलाई अगाडि बढाउने होइन, इन्करेजमेन्ट गर्ने चाहिँ अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदम राम्रो हो। सरकार मात्र होइन, क्यान महासङ्घ लगायत थुप्रै कम्पनीहरूमा हामीले चाहिँ रिसर्च कमी छ। आज नेपालमा चाहिँ सफ्टवेयरबाट समृद्धि हुन्छ र सफ्टवेयरबाट यति सफ्टवेयर र सर्भिस इन्डस्ट्रीबाट यति एक्सपोर्ट गरे बापत यति कमाइ हुन्छ भन्ने कुरा पनि कुनै नेपाल सरकारले भने होइन, क्यान फेडरेसनले पनि होइन, कुनै युनिभर्सिटीले नै होइन, कुनै एउटा विदेशी संस्थाले फन्डिङ गरेर भएको। यो दूरदर्शन हामी सबलाई छर्लङ्ग छ, यो ओपन सेक्रेट हो। भनेपछि रिसर्च र इनोभेसनमा लगानी छैन, रिसर्च र इनोभेसनको लगानी चाहिँ खेर जाँदैन, यसैबाट हो डेभलपमेन्ट हुने भन्ने पार्टहरूमा चाहिँ इम्प्लिमेन्टेसन र एजुकेसनमा हामी धेरै पछाडि छौँ। जसरी हाम्रो चाहिँ महावीर पुन दाइले को इनिसिएसनमा 1 अर्ब लगानी चाहिँ रिसर्च र इनोभेसनमा भनियो, त्यो पैसा निकासी भएको छैन। जबसम्म त्यो फन्डिङहरू निकासी हुँदैन, जबसम्म त्यो भाव बुझ्दैन, जबसम्म टप लेभल म्यानेजमेन्टको र ब्युरोक्रेसीको टप लेभलले चाहिँ यसको इनिसिएसन लिनुहुन्न, तबसम्म यो रिसर्च र इनोभेसनले त्यति चाहिँ सार्थकता पाउँदैन। अर्को कुरा म तपाईँलाई भन्छु, 2015मा एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपाललाई के भन्यो भन्दा नेपाल चाहिँ भाइरस इन्फेक्सन रेटमा वर्ल्डको टप फोर्थमा पर्छ भनेर पब्लिक गर्यो। अब मान्नु पऱ्यो कि आफूले उसले भनेको मान्नु पऱ्यो कि आफूले जान्नु पऱ्यो कि आफूले रिसर्च गर्नु पऱ्यो? होइन, हामी यो छैनौँ भन्नु पऱ्यो कि तिमीले गरेको डेटा के का आधारमा गर्यो भनेर माग्नु पऱ्यो। अब माग्नलाई के हुन्छ, हामी पाइरेसी सफ्टवेयर चलाएको छौँ धेरै, कसरी माग्ने, जसले रिपोर्ट निकाल्छ उसैको हामी क्र्याक सफ्टवेयर चलाएको छौँ। आजको दिनमा तपाईँ चाहिँ ल्यापटप किन्न जानु पऱ्यो भने 50,000 चाहिँ ल्यापटपलाई 30,000 सफ्टवेयरलाई भनेर कोही जाँदैन होइन। सरकारमा बसेको सचिवदेखि लिएर सामान्य मजदुरसम्मले ल्यापटप किन्ने 50-60 हजार, न्यु रोड जाने, पुतली सडक जाने अथवा what ever ठाउँमा जाने हो, त्यहाँ गएर 50-60 हजार हुन्छ। त्यहाँको एकजना भाइले एउटा सिडीमा हुन्छ अथवा पेन ड्राइभमा हुन्छ, सफ्टवेयर हालिदिन्छ, डी ड्राइभमा ब्याकअप हुन्छ, सबै सफ्टवेयर हामी फ्रीमा चलाउँछौँ, सब पाइरेटेड क्र्याक। भनेपछि यो पाइरेसी र चाहिँ क्र्याक सफ्टवेयरहरूलाई रोक्नको लागि पनि हामीले ओपन सोर्सलाई चाहिँ बढी प्रायोरिटी दिनु पऱ्यो, ओपन सोर्सको भ्यालुहरू बुझाउनु पऱ्यो, त्यसले चाहिँ पाइरेसीलाई रोक्न सक्छ होइन। आजको दिनमा तपाईँले रिसर्च एन्ड डेभलपमेन्ट पार्टमा त्यति हेर्नुभयो भने एकाडेमिक रिसर्च छ, आइट्रिपलईमा थुप्रै देख्नुहुन्छ, तर त्यसको बिजनेस भ्यालु र नेपालको इन्डस्ट्री सुहाउँदो रिसर्च हुनु पऱ्यो नि त, कुनै एउटा इन्डस्ट्रीलाई म्याच हुनु त हुनु पऱ्यो। भनेपछि तपाईँको कस्तो छ भन्दाखेरि पर्सिस्टेन्ट थट्सको पनि एउटा डिभाइड छ, एकाडेमिक सेक्टर र इन्डस्ट्री सेक्टर पनि एउटा ब्रिजिङ छैन। एकाडेमिक सेक्टरले कसको लागि हो रिसर्च गर्ने? इन्डस्ट्रीको लागि हो। इन्डस्ट्रीले पनि के हो, हाम्रो इन्डस्ट्रीलाई रिसर्चको लागि चाहियो। तपाईँ रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट कति देख्नुहुन्छ आइटीमा? मुस्किलले होइन। यो त्यो थेसिस गर्ने र टपिक चुज गर्ने बाहेक अरू कुनै खासै त्यस्तो त्यो लेभलको चाहिँ मैले फेला पारेको छैन। त्यसमा हामीहरू पनि कमजोरी छ, मेरो पनि कमजोरी छ, रिसर्च एन्ड डेभलपमेन्ट पार्टमा हामी सबै कमजोरी छ। सबै मिलेर एउटा इकोसिस्टम बिल्ड गर्यो भने रिसर्च एन्ड डेभलपमेन्ट इन्भाइरोमेन्ट बनाउनलाई टाइम लाग्छ, आज भोलि हुँदैन। तर यसको लागि चाहिँ सरकारले छुट्टै युनिट गठन गरेर डेडिकेटेड रूपमा चाहिँ प्लान वाइज होइन, केन्द्र प्रदेश र स्थानीय वाइज चाहिँ गयो भने चाहिँ त्यो रिसर्चले एउटा इम्प्याक्ट पाउँछ। त्यसको लागि डाटाबेस तयार गर्नु पऱ्यो। हाम्रो देशमा कतिजना चाहिँ डेटाबेस छन् त, कतिजना चाहिँ ग्रेजुएट छन् IT graduate भन्ने कुरो त्यो डेटा पनि अब फेरि अब कुनै एउटा अन्तर्राष्ट्रिय संस्थाले 10-20 लाख 30 लाख रुपियाँ दिन्छ, कुनै एउटा संस्थाले रिसर्च गर्छ, त्यही कुरा हामी भन्नुपर्छ।
जस्तो आईटी सेक्टरबाट देशले अझ चाहिँ लाभ हासिल गर्ने अवस्थाको लागि होइन, कानुनी प्रक्रियाको कुरा हुन सक्छन् होइन, त्यस्तै इन्स्टिट्युसनल डेभलपमेन्टको कुराहरू हुनसक्छ लगायतका विभिन्न चाहिँ नि जुन सरकारले सम्बोधन गर्नुपर्ने होइन, कानुनी रूपमा सम्बोधन गर्नुपर्ने अथवा चाहिँ सहुलियत दिएर चाहिँ नि अझ अपलिफ्टमेन्ट गर्ने चाहिँ नि प्रक्रिया हुनसक्छ। यो लगायत विभिन्न के कस्ता खालका कार्यहरू गर्यो भने चाहिँ नेपालको आईटी सेक्टरले चाहिँ अझ कन्ट्रिब्युट गर्न सक्छ झैँ लाग्छ, विशेष गरी निर्यात मार्फत?
नेपाल चाहिँ समृद्धि हुने भनेको एउटा चाहिँ सर्भिस इन्डस्ट्री र एउटा सफ्टवेयर इन्डस्ट्री, यो दुईटालाई चाहिँ ब्लेन्ड गरेर ग्रुमिङ गर्न सकिन्छ। त्यसको लागि तपाईँले सफ्टवेयर इन्डस्ट्रीलाई एकदमै प्रायोरिटी दिनु पर्यो। नेपालमा भएका प्रुभन सफ्टवेयरहरूलाई नेपालमै प्लेसमेन्ट दिनु पर्यो, तब पो आईटी इन्डस्ट्री ग्रो हुन्छ। नेपालको इन्डस्ट्री नेपालमा प्रुभन भएका सफ्टवेयर एप्लिकेसनहरूलाई नेपालमै सेल्स गर्ने इन्भाइरोमेन्ट बनाउन सकिन्छ। बजेटमा पनि छ नेपाली सफ्टवेयरलाई प्रायोरिटी दिने, तर कसरी प्रायोरिटी दिने त? फाइनेन्सियल सेक्टरमा हेर्नुभयो भने आज 19वटा कमर्सियल ब्याङ्क छ, 16वटा कमर्सियल ब्याङ्कमा नेपालभन्दा बाहिर बनेको सफ्टवेयर इम्प्लिमेन्ट भइरहेछ, जम्मा 4वटा ब्याङ्कमा चाहिँ नेपाली सफ्टवेयर प्रयोग भइरहेछ। किन यस्तो भयो त? सरकारले हेर्नु पर्यो नि त, गाँठो फुकाउनु पर्यो नि त। नेपाली सफ्टवेयरलाई प्रायोरिटी दिन पर्यो, नेपालको प्रोडक्टहरूबाट लोन लिने व्यवस्था गर्नु पर्यो। एउटा प्रोडक्ट चाहिँ डेभलपमेन्ट गर्न सामान्य तपाईँको एउटा चाहिँ बिलिङ सफ्टवेयरको लागि डेभलप गर्न 2-3 करोड लाग्छ, हो उसले 10,000 20,000 30,000 50,000 बेच्छ, तर उसले नेपालमा मार्केट पाएन उसले कहाँ बेच्छ त? इन्डस्ट्रीको प्रोडक्टलाई चाहिँ भ्यालुएसन गर्ने इन्भाइरोमेन्ट अझै ब्याङ्किङ इन्डस्ट्रीतिर भइसकेको छैन। यसमा सरकारले गाँठो फुकाउनु पर्यो। जसरी तपाईँको चाहिँ भर्खर सस्तो डिल बन्द भयो, भर्खर ग्लोबल आइएमले अक्वायर गर्यो। जसरी तपाईँ मकैमा चाहिँ तपाईँको चाहिँ दाना लाएन भने, घोगामा दाना लाएन भने सब्सिडी दिन्छ नि सरकारले। खै त यत्रो चाहिँ तपाईँको कोरोना टाइममा स्टार्टअप कम्पनी कति बन्द भयो त? नेपाल सरकारले धेरै केही गर्नु पर्दैन, नेपाली सफ्टवेयरलाई प्रायोरिटी दिने, बिजनेस इन्भाइरोमेन्ट दिने, ट्याक्स फेसिलिटी दिने र अर्को चाहिँ स्टार्टअप हो। नेपालमा 80% भन्दा बढी स्टार्टअप फेलर छ, तर जबसम्म हामीले स्टार्टअप र न्यू ब्रेनहरूलाई, न्यू युथहरूलाई, स्टार्टअपहरूलाई ग्रुमिङ गर्दैनौँ, प्लेटफर्म दिँदैनौँ, उहाँहरूलाई सहजीकरण गर्दैनौँ, यङ्स्टरहरूलाई बिजनेस इन्भाइरोमेन्ट दिँदैनौँ, होइन, उनीहरूलाई चाहिँ लिगल ह्यासल र चाहिँ तपाईँको इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू दिँदैनौँ, तबसम्म आईटी इन्डस्ट्रीले ग्रो गर्दैन। जबसम्म स्टार्टअपलाई चाहिने जम्मा दुईवटा चिज छ, एउटा मेन्टरिङ र एउटा इन्भेस्टमेन्ट। यो दुईवटा पार्टमा सरकारले सहजीकरण गर्नु पर्यो। आइडिया छ, उसले एप्लिकेसन बनाउन सक्छ, उसले मार्केट देखेको छ, उसँग इनोभेटिभ आइडिया छ, बिजनेस भ्यालु पनि छ, तर उसलाई चाहिँ लिगल ह्यासलहरू दिनु भएन, ब्युरोक्रेटिक हर्डल्सहरूलाई चाहिँ हटाउनु पर्यो। यो सरकारले चाहिँ ध्यान दिनु पर्यो। अर्को चाहिँ आईटी इन्डस्ट्री सफ्टवेयर इन्डस्ट्री छ, जुन सफ्टवेयर इन्डस्ट्री नेपालमा भइरहेको प्रोडक्टहरूलाई ग्लोबल म्यापमा पुर्याउनु पर्यो। ग्लोबल म्यापमा पुर्याउनको लागि चाहिँ सरकारले पनि एउटा ब्रान्डिङ स्ट्राटेजी बनाउनु पर्यो। आईटी इन्भेस्टमेन्ट समिट भनेर छुट्टै एउटा चाहिँ सरकार र निजी क्षेत्रको चाहिँ संयुक्त आयोजनामा गर्नु पर्यो। सफ्टवेयर इन्भेस्टमेन्ट समिट गर्नु पर्यो। आइटीमा तपाईँको दसौँ लाख सबभन्दा बढी ट्याक्स तिर्ने भनेर थुप्रै कम्पनीहरू आएको छ, खै त आजसम्म भिआइपी पास छैन, उनीहरूलाई कुनै फेसिलिटीहरू छैन, कहीँ छुट छैन। जसरी कलाकारहरू चाहिँ प्लेयरहरू हाम्रो देशका गहना हुन्, यिनीहरू देशको लागि खेलेका छन्, हामी पनि देशको लागि गरिरहेछौँ, नेसनल इन्कमलाई चाहिँ माथि पुर्याउन लागि काम गरेका छौँ, आईटी इन्डस्ट्रीबाट जिडिपीमा कन्ट्रिब्युसन गरिरहेछौँ। तर आईटी इन्डस्ट्रीलाई जबसम्म इन्डस्ट्रीको रूपमा चाहिँ रिकग्निसन गरिँदैन, घोषणा गरिँदैन, आइटीलाई चाहिँ शब्दमा मात्र चाहिँ माया गरिन्छ, रियालिटीमा माया गर्नु पर्यो। उद्योग विभागले पनि आइटीलाई इन्डस्ट्रीको रूपमा घोषणा गर्नु पर्यो। आइटीको चाहिँ ठुलो चाहिँ करदाताहरूलाई चाहिँ एउटा रिकग्निसनको पार्टहरूमा गर्नु पर्यो। सरकारले चाहिँ ट्याक्स पर्सपेक्टिभबाट मात्र सोच्नु भएन, अलिकति चाहिँ आइटीलाई चाहिँ यो तपाईँको लिगल ब्युरोक्रेसी हर्डल्स र पोलिसीहरूमा पनि सरकारले टाइमली अपडेट गर्नु पर्यो। धेरै हेसलहरू दिनु भएन। क्लाउड सर्भिस डाटा सेन्टरको लागि पनि यहाँ दर्ता गर्नु पर्यो, यहाँ दर्ता गर्नु पर्यो, फेरि कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर फेरि एमओसिटीमा जानु पर्यो, डिआइटी जानु पर्यो। एउटा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भइसकेपछि एपिआई इन्टिग्रेसन गरेपछि त्यही लगइन युजर नेम पासवर्ड गरेपछि पाइन्छ। धेरै ठाउँमा जाने जुन हर्डल्सहरू छ, जुन कम्प्लिकेटेड प्रोसेसहरू छ, यसलाई सहजीकरण गर्यो भने चाहिँ यसले चाहिँ ग्रुमिङ गर्छ। त्यसको लागि चाहिँ सरकारले एउटा चाहिँ आइटीलाई इन्डस्ट्रीको रूपमा रेकग्निसन गर्नु पर्यो। अर्को चाहिँ इन्जिनियरिङ काउन्सिल, मेडिकल काउन्सिल जस्तै आइसिटी काउन्सिल भनेर गठन गर्नु पर्यो। नेपालमा कति ग्रेजुएट छन् त? हो, सरकारले रेगुलेट गरोस्, मोनिटरिङ गरोस्। हामी आइसिटी काउन्सिल चाहिँ गठन गरेको प्रक्रियामा चाहिँ इम्प्लिमेन्टेसन र एजुकेसन चाहिँ सबै ग्रेजुएट भएपछि एटलिस्ट आइसिटी काउन्सिल मेम्बर बन्नुपर्छ भन्दा त्यहाँ सबै डाटाबेसहरू तयार हुन्थ्यो। त्यो खालको इन्भाइरोमेन्ट बनायो भने चाहिँ आइटीले चाहिँ केही न केही चाहिँ बुम हुन्छ र नेक्स्ट लेभलमा जान सकिन्छ हामी।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि मेरो चाहिँ आफ्नो भोइसहरू राख्ने इन्भाइरोमेन्ट दिनुभयो, प्लेटफर्म दिनुभयो, त्यसको लागि क्यान महासङ्घको तर्फबाट र मेरो व्यक्तितर्फबाट चाहिँ thank you भन्न चाहन्छु।
दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले सूचना तथा प्रविधिको क्षेत्रसँग सरोकारित रहेर नेपाल कम्प्युटर एसोसिएसनका महासचिव चिरन्जिवी अधिकारीज्यूसँग कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु साथै अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।